कसले लगायो यो जङ्गलमा यो आगो? के यसरी जङ्गलमा आगो लगाउन सबैलाई छुट छ? भिडियो अन्तिमसम्म हेर्नुहोला। Like, share and subscribe.
आज हाम्रो यात्रा चाहिँ तमसपुर टुम्कीबास, त्यो के गाउँपालिका के पर्छ अरे, भुकु तमसपुर, अहिले अरुण खोला, अब के गाउँपालिका नगरपालिका पर्छ त्यो थाहा भएन।
भुकु तमासपुर, अरुण खोला।
यो चाहिँ हाम्रो रामपुरको प्रहरी चौक। एउटा मेरो बाहुन साथीले पछाडि हालेर म यस्तो गर्दै हिँडेको डराएर यार। यो चिल्लो चिल्लो बाटो चाहिँ यो लगभग लगभग चाहिँ यो पिपल चोकसम्म छ, त्यो भनेको 8-9 किलोमिटर होला। रामपुरदेखि उता फेरि 2-4 किलोमिटर होला, भने 13-14। यो चिल्लो देख्नु भएको बाटो चाहिँ यो सब ओभरल्यापिङ हो। फेरि यो बुटवल नाडको जुन 114 किलोमिटर खण्ड छ नि, जहाँसम्म लाग्छ यो चाहिँ यो नारायण पुलसँग पछि गएर अन्तिम फिनिसिङमा जोडिन्छ कि। अहिलेको अवस्था त एकदम बिजोगै छ, हेर्नुहोस् त, धुलो उडिरहेछ। यो गैँडाकोट नगरपालिका। तँलाई खिच्दै यसो गर न, अन छ है। त्यो पुलहरू छ नि, त्यो ऊ उता छ, तँ फेरि हटाउनु होला फेरि बिस्तारै अनै छ त्यत्तिकै उसमा। त्यो डोजरलाई कहाँ देखायो, देखायो देब्रेतिर। यो पानी र हान्दैन, पानी देखाइदियो नि।
रोड पनि देखायो नि पुगेको रोड। भोलि त यो क्यामेराम्यानहरूले कमाउँछ नि। जय श्री ढिँडो खाना। यहाँबाट भने चाहिँ राम्रो छ बाटो, उतापट्टिको बाटो भएको। बन्द गर, बन्द गर्दै। हामी चाहिँ अहिले कौसती निरै आइपुग्यो, कौसती बजार हो। यताबाट चाहिँ पिठुवा जाँदो रहेछ, तर पिठुवा जाने हो भने योभन्दा अलि अगाडिको चौतारा त्यो उताबाट त्यो बाटो चाहिँ राम्रो छ अरे। ल हामी कौसती बजार आइपुग्यो। हाम्रो गन्तव्य भनेको चाहिँ भुपु बस्ती तमसपुर, अरुण खोलाभन्दा अलिकति उता गएपछि देब्रे भित्रपट्टि। हामी चाहिँ अहिले कौसती बजारमा छौँ है। ल यताबाट नाराघाटबाट, त्यो नाराघाटबाट आउनुपर्छ। के छ भाइ, खस्दैन टिन? हामी चाहिँ अहिले मध्यबिन्दु सायद यो नगरपालिकै होला, चोरमारा 7, मध्यबिन्दु नगरपालिका 7 होइन। बुटवल नारायण खण्डको रोडहरू बन्दैछ यता। हामी यताबाट आएको, नारायणबाट आउने बाटो चोरमारा बजार हेरौँ। हामी चाहिँ अब एकछिनमा यता जान्छौँ। यहाँ चारैतिर डोजरहरू देखिन्छ क्या, काम चाहिँ बढी एकदम द्रुत गतिमा चाहिँ भइरहेकै छ क्या। म चाहिँ अहिले यो अरुण खोला बजार आइपुगेको छु। हेर्नुहोस् है, यता चाहिँ बुटवल जाने बाटो सबै बनिरहेको छ, हेर्नु न। त्यसले यति धुवा लाम्ने छ नि, बाटोहरू एकतर्फी बन्ने क्रमै छ। उताको बनिसकेको छ, यताको बन्दैछ। त्यसले गर्दाखेरि तर बन्न चाहिँ तीव्र गतिमा बनेको छ, किन हामीले आउने बाटोमा आउँदै गर्दाखेरि चाहिँ धेरै डोजरहरू होइन, धेरै उपकरणहरू, प्रविधिहरू होइन, म्यान पावरहरू चाहिँ प्रयोग भएको चाहिँ देखेँ कि काममा चाहिँ व्यस्त भएको देखेँ। इभन आज शनिबारको दिन भए पनि ल हेर्नुहोस्, अहिले त टिप्परहरू सबैको माल सामान बोकेर होइन, अति आवश्यक सामानहरू बोकेर चाहिँ हिँड्ने क्रम चाहिँ छ क्या। यहाँहरू छ अरुण खोला नवलपरासी प्रहरी कार्यालय हो। यहाँ छौँ हामी। प्रहरी चौकी अरुण खोलाहरू चाहिँ। अब हामी चाहिँ यता जान्छौँ क्या, यो चाहिँ मध्यबिन्दु नगरपालिका नै पर्दो रहेछ, नवलपरासी मध्यबिन्दु। यता चाहिँ तमसपुर भुपु बस्ती। हामी अब यता लाग्छौँ।
यो तमसपुर अरुण खोलाबाट तमसपुर जाँदाखेरको तमसपुर भुपु बस्ती पुग्नुभन्दा बिचको चाहिँ यो जङ्गल एरिया हो, जहाँ चाहिँ दिन दाडे हेर्नुहोस् न, यहाँ स्थानीयहरूले नै यसरी आगो लगाउँदो रहेछ। तर यसरी आगो लगाउन पाइने हो कि नपाइने हो, तर जङ्गलमा त यसरी दिनदाडे यसरी आगो लगाउनु त जहाँसम्म लाग्छ कुनै नियम कानुनले दिँदैन होला। तर यस्तरी हेर्नुहोस् न दिउँसै, यसले त जङ्गली रुख हरियो रुखहरू त मर्ने भयो नि होइन। यसको नजिकै अरुण खोलाको यो तमसपुर आउने बाटोमै एउटा प्रहरी कार्यालय पनि रहेको छ क्या।
त्यसको अपोजिटमा उतापट्टि मैले आर्मी के गढ पनि देखेको थिएँ, तर उहाँहरूको चाहिँ नजरमा नपरेको हो या यसरी जङ्गलमा आगो लगाउन चाहिँ छुट दिइएको हो। हेर्नुहोस्।
ल कहाँ यार, कहाँ हेर त।
गर्मी छ नि त। हामी चाहिँ अहिले भुपु बस्ती तमसपुर आइपुगेको छ ठ्याक्कै। के गर्नु के रहेछ भने यो भुपु सैनिक तमसपुर लखन थापा स्मृति सुधार समूहद्वारा निर्मित चौतारी भुपु सैनिक तमसपुर सत्य। हो र? ए यहाँ पूजा गर्ने ठाउँ रहेछ कि। यो मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 पर्दो रहेछ है यो। म चाहिँ 20-25 वर्ष अगाडि आएको थिएँ कि यहाँ सबै झुप्रो झुप्रो घर थियो, बाटोहरू कच्ची, परिवर्तन भएछ। हामी दुई यस्तो धुलै। यहाँ चाहिँ लास्टमा यो तलतिर चाहिँ नि ठ्याक्कै गोल छ क्या, यो तल गोल खेतहरू रहेछ।
If you like my video, please like, share and subscribe. Thank you so much.